नमस्कार आदरणीय दर्शकवृन्द, याङ्बु अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुङबा सुभाष। दर्शकवृन्द, आज मिति 2081 माघ 9 गते, खास गरेर अहिले हामी झापाको कमल गाउँपालिका वडा नम्बर 3 को केर्खा बजार स्थित फाल्गुनन्द टोलमा रहेको छौँ। मूलत आज हामीले किराँती याङलुङ माङ्हिमको सिक्का मुनि अर्थात् याक्थुङ पानमा चाहिँ याङ्भु खजना यस विशेष कार्यक्रम आज यहाँ रहेको छ र यसबारेमा के कस्तो यहाँ गतिविधि हुँदैछ म त्यो बारेमा यहाँहरूमा देखाउन गइरहेछु। स्वागत छ यहाँलाई हाम्रो यो याङ्बु अफिसियल च्यानलमा।
धन्यवाद, यहाँहरू सबैलाई नमस्कार।
हजुर, अब तपाईँ चाहिँ यो अहिले यो जुन निर्माणाधीन ती याङलुङ माङ्हिमको एउटा निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ र आज हामीले तपाईँलाई यहाँ कुरा गर्न गइरहँदा यो आज जुन कार्यक्रम भयो, तपाईँहरूले भने जस्तो यो माङ्वा हङ्वा अर्थात् यो सिक्का मुनि यो आजको कार्यक्रम विशेष अलिकति स्पष्ट पारिदिनु।
ओ तागेरा निवाबु माङ्गे सेवारो आज हाम्रो किराँती याङलुङ चोलुङ माङ्हिमको यो गुरुको शालिगको मुनि यो हाम्रो भाषामा कुन्देबुङ अथवा याङबु भनिँदो रहेछ। यो याङमो अब सबै कुरा म इसाम माग्नको लागि हामी हाम्रो महागुरुको हाम्रो युमा सामसाम थेवा सामसाङ हिमसाम माङसाङ हाम्रो महागुरु फाल्गुनन्दज्यूको शालिगको चरण मुनि लो यहाँ हामी यो माङ्वा हाङ्वा माग्नको लागि याङमो माग्नको लागि यो याङ चढाउने कार्यक्रम किराँत याङलुङ चोलुङ माङ्हिमको समितिको तर्फबाट अध्यक्ष म सूर्य प्रसाद यक्पाङदेन लिम्बूको तर्फबाट सुरुवात 1008को सिक्का चढाएर यहाँहरू समक्ष म माङ समक्ष के अरे समर्पण गर्न गइरहेको छु।
विशेष गरेर याङ्बु च्यानल र परिवार सबैलाई धन्यवाद। सर्वप्रथम हामी जुन यो हाम्रो याक्थुङ भाषाबाट यसलाई याङभु अथवा कुन्देभुङ भनेर भनिँदो रहेछ। यो मलाई पनि थाहा थिएन, मैले सोद्धाखेरि विद्वान मित्रहरूबाट त्यो थाहा पाएँ। र यो कुन्देभुङ अथवा याङभु लगाउनुको अर्थ चाहिँ के भने हामी यो माथिबाट हामी महागुरु फाल्गुनन्दको शालिग अहिले राख्नको लागि यो बनाइरहेको छौँ। र यो शालिग महागुरु चाहिँ हामीले युमासाम, थेबासाम, हाङसाम, माङ तागेरा निवाबुङ सर्वत्र उनै हुन् भनेर हामीले मानिराखेका छौँ, पुजिराखेका छौँ। यसले गर्दाखेरि हामी तागेरा निवाबु माङले महागुरुले हामीलाई रक्षा गरून्, कल्याण गरून्, माङवा दिउन्, हाङवा दिउन्, याङमुई दिउन्, साम्याङमुई, युप्पामुई दिउन् अथवा ज्ञान विवेक बुद्धि दिउन्, अन्नको सह दियोस्, धनको सह दियोस्, सुन चाँदीको चाहिँ सह दियोस् भनेर उहाँको चरणमा उहाँको चाहिँ यो पाउमुनि यो जुन हामीले मागेर हाम्रो घर परिवारमा सुख होस्, शान्ति होस्, गाउँ परिवारमा सुख होस्, शान्ति होस् भनेर माग्नको लागि र मागेर चाहिँ यो जुन सिक्का चढाउने काम भएको छ। यो सिक्का चढाउनेमा पनि हाम्रो मुन्दुममा न्यूनतम 108, सोभन्दा माथि एक पाथी, एक माना, अब एक मुरी स्वेच्छाले चाहिँ चढाउने र माग्ने जुन एउटा मुन्दुममा उल्लेख भए अनुसार आज हाम्रो यो याङमुई याङ चढाएर, सिक्का चढाएर माङप्रति उहाँको चरण कमलमा समर्पण गरेर हाम्रो भावी सन्ततिको लागि, हाम्रो भविष्यको लागि, हाम्रो घर परिवारमा सुख शान्ति होस् भनेर माग्नको लागि यो सिक्का चढाउने काम भएको।
पछि यो तियालुङ माङ्हिममा चाहिँ आज यो जुन कार्यक्रम भएको चाहिँ यो माङ्हिमभन्दा विशुद्ध खास गरेर परम पूजनीय फाल्गुनन्द गुरुज्यूको शालिगको लागि मात्रै रहेछ होइन यो?
होइन, यो यस्तो हो, किनभनेदेखि जो चाहिँ हाम्रो यो महागुरुको सेवा खाउन उहाँको मुन्दुम अनुसार नै हामी माङ्हिममा पनि सेवा पूजा गर्छौँ र उहाँ नै उहाँकै जुन यो शालिग मुनि यो माङ्वा हाङवा माग्नको लागि, यो याङ मुई माग्नको लागि पैसा सिक्का लगाउने काम भएको छ। यसले गर्दाखेरि मन्दिरको उद्देश्य बेग्लै र महागुरु बेग्लै भनेर होइन, हामी महागुरु नै तागेरा निवाबु माङ भनेर चाहिँ उहाँलाई नै सम्बोधन गरेर हामीले यो उहाँको शालिग राखेर उहाँलाई चाहिँ पुज्ने, मान्ने, उहाँको सेवा खाउनलाई मार्गदर्शनको रूपमा लिएर अगाडि हिँड्नको लागि, भावी सन्ततिलाई पनि हिँडाउनको लागि यो कार्य गरिएको छ। यसले गर्दाखेरि यो मन्दिरमा चाहिँ शालिग राखेर उहाँको छुट्टै अनुभूति र माङ्हिमको छुट्टै अनुभूति होइन, उहाँकै सेवा खाउन अनुसार, उहाँकै मुन्दुम अनुसार हामीले यो कार्य गर्ने अगाडि बढाउनको लागि हामी यो माङ्हिम परिसरमा महागुरु फाल्गुनन्दज्यूको शालिग निर्माण गर्न लागिरहेका छौँ।
भनेपछि यो तियाङलुङ यो माङ्हिमको अब किराँत धर्म अनुसार यसको विधिगत उद्घाटन चाहिँ कहिले गर्दै हुनुहुन्छ?
सर्वप्रथम यो मुन्दुममा के छ भने मी गेजोक्पा चियाङमाङ, नाम गेजोक्पा तियाङमाङ भनेर छ। यो भनेपछि तागेरा निवाभु माङ जस्तै सूर्यको पनि संरचना गर्ने जुन भगवान हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उसलाई तागेरा निवाभु माङ भनिन्छ। र यो माङ्हिमलाई उद्घाटन गर्नको लागि हामीले वर्तमान गुरुज्यूबाट अथवा वर्तमान गुरु गुरुआमाबाट हामीले गुरु आज्ञा भइसकेको छ। चैत 22 गते महागुरुको स्मृति दिवसको पुनीत अवसरमा यस माङ्हिमलाई उद्घाटन गर्ने र शालिग अनावरण गर्ने कार्यक्रम गुरुज्यूबाट गुरु आज्ञा भइसकेको छ। यसले गर्दाखेरि हामी त्यही गुरु आज्ञालाई पालना गर्नको लागि, शालिग निर्माणको लागि, शालिग निर्माण एकातिर भइरहेको छ भने यो शालिग राख्नेको लागि यहाँ हामीले जुन फाउन्डेसन कार्यक्रमहरू गरिरहेका छौँ, यो फाउन्डेसन कार्यक्रमहरू चाहिँ के भनेदेखि शालिग राख्नुभन्दा करिब एक महिना पहिले तयार गर्नुपर्ने भएको हुनाले हामीले आजको शुभ साइतमा यो कार्यक्रम सम्पन्न गरिराखेका छौँ। अर्को कुरा यहाँलाई जानकारी गराउँ, यो नौतल्ला माङ्हिम चाहिँ किन भनेर पनि यहाँ प्रश्न उठ्न सक्छ। यो हामी मानिसले अथवा हाम्रो ज्योतिषशास्त्र अनुसार नौ ग्रह र हाम्रो मुन्दुममा लोकलाई नौवटा लोकमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ। यसले गर्दाखेरि नौ ग्रह नौवै लोक र हामी मानव जातिको नौ ग्रह के अरे सुख होस्, शान्ति होस् भन्ने उद्देश्यले हामीले यो नौतल्ले माङ्हिम बनाएको छौँ।
हजुर, तपाईँले नि यो नौतले माङ्हिम भन्दै गर्दा सायद किराँत धार्मिक लम्बीहरूको चाहिँ यो पवित्र देवस्थल मध्येको सर्वाधिक रूपमा सबैभन्दा ठुलो हो भन्ने कुरामा भनेर मैले प्रश्न गर्दाखेरि म गलत हुन्छु या अलिकति स्पष्ट पारिदिनु?
होइन, अहिले हामीले इतिहासमा पढेका थियौँ पहिले भक्तपुरमा कि कहाँ मात्रै नौतल्ले मन्दिर छ भनेर, अहिले त्यो भूकम्पले ढलिसकेको छ। सायद एकजना इन्डिया घुमेर आउने मित्रले इन्डियामा मात्रै अहिले एउटा नौतल्ले चाहिँ मन्दिर छ। हुनसक्छ आकार प्रकारमा विभिन्न अब रङ के अरे रूपहरूमा ठुल्ठुला धेरै धेरै के अरे हेर्न लायकका मन्दिरहरू होला, तर जुन तल्लाको रूपमा अहिले हाम्रो किराँत माङ्हिमहरू मध्येमा यो हाम्रो यो किराँत तियाङलुङ चोलुङ माङ्हिम जतिको अहिले अरू निर्माण भएको छैन। अब निकट भविष्यमा त अब त्यो कसैले भन्न सक्दैन।
यसको टेन्टेटिभ टोटल्ली कति बजेटमा यसको निर्माण प्रक्रियाहरू हुँदै गएको हो?
यसको निर्माण प्रक्रिया करिब करिब 87-88 लाख पुगेको छ।
हजुर,
यसमा सम्पूर्ण भक्तजनहरूबाट गाउँपालिकाबाट 3.5 लाख जस्तो आएको छ। त्यहाँदेखि स्थानीय सरकारबाट, त्यहाँबाट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व सांसद इन्दिरा राईज्यूबाट 5.5 लाख र संसद विकास कोषबाट, त्यहाँबाट अरू सम्पूर्ण भक्तजनहरूबाट नै यो निर्माण कार्य अहिले सम्पन्न भइसकेको छ।
गाउँपालिकाको स्थानीय सरकारबाट, उहाँको संसद ऊबाट। हजुर, यो देश मात्र नभएर देश विदेशबाट पनि सहयोग छ कि यहाँको स्थानीय?
देश विदेश भन्नाले पनि भक्तजन विदेशी नागरिकहरूबाट हो, विदेश भन्नाले कुनै वैदेशिक सङ्घ संस्थाहरूबाट छैन।
हजुर, यसको सुरुवात मिति कहिलेदेखि गर्नुभयो, आज कतिसम्म आइपुग्यो?
यसको करिब हाम्रो 2072 साल फागुन 26 गते हामी गुरु दर्शन गरेर हाम्रो यो चाहना र भावनाले आएको हौँ गुरु भनेर हाम्रो यो माङ्हिम निर्माण गर्ने स्थलको माटो बोकेर गएर गुरुले लो माङ्हिम वा हराङ छिटो चोगेमे भन्नुभयो।
हजुर हजुर
अनि 27 गते 2072 साल फाल्गुन 27 गते यहाँ विधिवत सेवा सभा राखेर हामीले शिलान्यास गऱ्यौँ र 5 वर्षभित्र हामी यो माङ्हिम कार्यलाई सम्पन्न गरेर उद्घाटन गर्ने भन्ने उद्देश्य थियो। तर बिचमा कोरोना महामारी आएको हुनाले कोरोनाको कारणबाट चाहिँ हामीले त्यो 5 वर्षभित्र कार्यक्रम सम्पन्न गर्न सकेनौँ र अहिले जसरी तापनि यो 9 वर्षभित्र चाहिँ हामीले कार्यक्रम सम्पन्न गर्ने भनेर लागि परेका छौँ। अब हाम्रो 9 वर्ष नै हामीले 5 वर्ष उद्देश्य राखेका थियौँ, तर कोरोना महामारीबाट पनि 9 वर्ष नै पुग्नुभयो।
हजुर, 9 तालेको 9 वर्ष
9 तले 9 वर्ष, यो विशेष गरेर आज पनि यो 9 गते नै हुनुपर्ने, 9 बजे नै हुनुपर्ने पनि यो संजोगको रूपमा यसरी हुँदै आएको कुरा म सम्पूर्ण भक्तजनहरूलाई जानकारी गराउन चाहन्छु।
यसको विधि गर्ने। हजुर हजुर, तपाईँले यो कुरा भन्दै गर्दा यसको निर्माण प्रक्रियामा तपाईँको पनि केही आर्थिक सहयोग थियो अरे भन्ने सुनियो र अहिले यो निर्माण लगभग 100मा 99% सम्पन्न भएको यो 3 कोठे कार्यकक्षा पनि देखिन्छ। तपाईँको स्वर्गीय धर्मपत्नीको नामबाट पनि केही तपाईँबाट भयो, अलिकति यसलाई पनि स्पष्ट पारिदिनुहोस् न।
होइन, यसो त अब यसमा यो कोरोना महामारीको कारणले गर्दाखेरि हामीले यसलाई एउटा इँटाको वाल लगाएर प्लास्टर गर्न बाँकी एउटा खण्डारको रूपमा रहेको हुनाले मैले 22 लाखमा 1 कट्ठा 13 धुर जग्गा बिक्री गरेर यो टोयलेट अथवा यतापट्टिको सम्पूर्ण यो खोलापट्टिको संरचना र यसलाई रङरोगन गर्ने, प्लास्टर गर्ने सबै काम पुरा भयो। अब यो चाहिँ एउटा अब लाज मान्ने काज हुँदैन। यो मेरो श्रीमती अब देहान्त हुनुभयो र हाम्रो लिम्बूहरूको प्रथा के छ भने शुद्धै कार्यक्रममा रुपियाँ पैसा लिने अथवा अभिलेख लेख्ने जुन कार्यक्रम छ त्यसमा पनि अनि मेरो घरमा छोरा बुहारीले चाहिँ नगरौँ यो भन्नुभयो, तर होइन, अब यहाँनिर हामीले अति आवश्यक पनि थियो। अनि यो सेवा सभा आश्रम, त्यसले गर्दाखेरि सेवा सभा आश्रम निर्माण गर्नको लागि जे जति हुन्छ त्यहाँबाट अरू थप गरेर बनाउने भनेर चाहिँ 3.5 लाख जस्तो चाहिँ हाम्रो सहयोग जम्मा भएको थियो। इष्टमित्र अब कुलकुटुम्ब अब जुनै गाउँघर छरछिमेकबाट, त्यसले गर्दाखेरि अरू थप गरेर मैले सोचेको थिएँ 7 लाख जस्तोमा हुन्छ भनेको थियो, तर यो गर्दै लाँदाखेरि ठ्याक्क 11 लाखमा यो तयार भएको छ। अझै पनि पूर्णता भइसकेको छैन, भएन।
इस्टिमेटेड अब भने जस्तो भएन। अब तपाईँले यति कुरा भन्दै गर्दा अब यसको कुल क्षेत्रफल, यसको जमिन चाहिँ यहाँ कति छ यो माङ्हिम एरियामा?
जमिन एकचोटि हामीले गाउँपालिकाबाट अमिन ल्याएर गर्दाखेरि जमिन 4.5 कट्ठा जमिन हो।
हजुर
त्यसमा यो जुन यो खोलापट्टिको जुन यो टोयलेटहरू भएको, अब अहिले हामीले त्यहाँ जुन साङ्ग्रा वदेमा ठाउँ अथवा गालीसरा बन्ती गर्ने ठाउँहरू बनाएछौँ, तिनीहरू चाहिँ त्यो 4.5 कट्ठामा पर्दैन थियो। किनभने यो अहिले संरचना बनाइयो त्यसले गर्दाखेरि मात्रै, नभएदेखि खोला एकातिर यता आएर ठोकिएको थियो भने अर्कोतिर यहाँनिर त भिर थियो, झोर जङ्गल थियो, त्यसले गर्दाखेरि त्यो पछि बनाउँदाखेरि यस्तो भएको हो। र जग्गा अहिलेको हकमा 4.5 कट्ठा नै रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर, अब यहाँले भन्दै गर्दा अलिकति यक्ष प्रश्न है, अब तपाईँहरूले यो तेलिङ यस माङ्हिममा यो आउँदै गरेको चैत 22 गते तपाईँहरूमा यसमा अपार भक्तजनहरूको कुम्भ यो भेलामा उद्घाटन गर्दै हुनुहुन्छ होइन। अब पूजनीय गुरु र गुरुआमाको पाउ यहाँ पहिलोचोटि चरण यहाँ बिसाउँदै गर्दा यो क्षेत्रफलले यो ठाउँमा के त्यो क्यापेसिटीले भ्याउँछ होला र?
अब त्यो बारेमा चाहिँ हाम्रो सोच भइराखेको छ। यदि यो हाम्रो ठाउँले अपर्याप्त भएको खण्डमा चाहिँ अब हाम्रो खेल मैदान गोल ग्राउन्डतिर नै कार्यक्रम सम्पन्न गर्ने, यहाँ चाहिँ आएर विधिवत माङ्हिम शालिग अनावरण गर्ने र माङ्हिम उद्घाटन गर्ने चाहिँ कार्यक्रम यो चाहिँ अब सम्झेर अहिले नै यही गर्छौँ भनेर यही हुन्छ भनेर निश्चित छैन।
हजुर, अब म अर्को फेरि यो आजको विशेष यो शालिग यो आजको उद्घाटन होइन, यो तपाईँले जुन विधिगत रूपबाट गर्नुभयो, यसको चाहिँ कुल बजेट कति छ र स्रोत चाहिँ कहाँबाट जुटाउँदै हुनुहुन्छ?
अब यो शालिग हामीले हाम्रो सबै कुरा यो अब संजोगले भनौँ या के भइरहेछ, एकदम 9-9 को चलिरहेछ। 9 फिटको शालिग 20 लाखमा बनाएर यहाँसम्म ल्याइदिने कुरा भएको छ। र अब यसलाई यो जुन यो शालिग राख्नको लागि यो पिलरहरू बनाउने एक्स्ट्रा खर्च छ। र अर्को कुरा अब हाम्रो कार्यक्रम सम्पन्न गर्नलाई भक्तजनहरूलाई यसो के अरे प्रसादीहरू ग्रहण गर्ने, सेवा पूजा गर्ने, त्यति बेला अब गुरु गुरुआमाहरू आउँदाखेरि यसलाई चाहिँ सहज धज बनाउने करिब करिब 8-10 लाख रुपियाँ लाग्दछ। करिब करिब हाम्रो 40 लाख लगभगको अनुमान बजेट चाहिँ छ। तर अहिलेसम्म हामीले गाउँपालिका र वडा कार्यालयहरूमा चाहिँ गरेका छौँ। र अहिले विभिन्न माङ्हिम र किराँत धर्म साहित्य उत्थान सङ्घका गाउँपालिका परिवारहरूमा अर्धकटी रसिद र पत्रचार गरेका छौँ। र अहिले हाम्रो स्रोतको मेन यही नै हो भनेर निश्चित छैन, तर हामी सम्पूर्ण भक्तजनहरूबाट नै यत्रो निर्माण कार्य सम्पन्न भएको हुनाले यो शालिग राख्ने काम र यसलाई समुद्घाटन गर्ने काम पनि अब भक्तजनबाट नै सम्पन्न गर्ने आशा र लक्ष्य राखिएको छ। यसै अनुसार अब हामीले यो आर्थिकलाई अगाडि बढाउनको लागि चाहिँ मैले सोचेको थिएँ आजैदेखि नै यहाँनिर शालिगको लागि के कतिसम्म के अरे सहयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा पनि कुरा अगाडि बढाउने सोच थियो, तर त्यो सम्पन्न भएन। किनभने हाम्रो सेवा साबाज्यूले अहिले गएर फेरि अर्कै ठाउँमा चाहिँ पूजा भ्याउनु पर्ने भएको हुनाले त्यो कार्यक्रम सम्पन्न भएन। तर हामी अब भोलिदेखि नै शालिग निर्माणको लागि, अलि शालिगको लागि अथवा यो कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक कलेक्सनको लागि अथवा भक्तजनहरूमा सहयोग गर्नको लागि अगाडि जाने कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
हजुर हजुर, अब यो अन्त्यमा नि यो जुन अब तपाईँहरूले आउँदै गरेको यो चैत 22 गते चाहिँ पूजनीय गुरु र गुरुआमाहरूको जुन उपस्थितिमा यहाँ कार्यक्रम एउटा बृहत ढङ्गले गर्दै हुनुहुन्छ, अनुमानित कति जति भक्तजनहरू आउने अनुमानित र सुरक्षाको बारेमा के कस्तो छ,
होइन, यसमा अब भक्तजन त अब हाम्रो अहिले यहाँ त अब मोरङ, सुनसरी, इलाम र झापा गरेर करिब 3-4 जिल्लाको हामी जम्मा हुन्छौँ।
कहाँदेखिसम्म आउन सक्छन्?
यसमा 10-15 हजार चाहिँ भक्तजन उपस्थित हुने चाहिँ अब त्यो कुनै शङ्का छैन। किनभने जहाँ यो पामाङ मामाङ सवारी भनिन्छ, गुरु गुरुआमाहरूको सवारी हुन्छ, त्यो गुरु गुरुआमाको सवारीमा भक्तजन व्यापक रूपमा उपस्थित हुने हाम्रो कार्यक्रम भइराखेको छ। त्यसले गर्दाखेरि 10-15 हजार मान्छेको उपस्थितिको लागि त्यो निश्चित नै सम्भव छ।
हजुर, हस् त, धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण भनाइराख्नु।
धन्यवाद। या यो याङ्बु चेल्लोलाई पनि धन्यवाद। सबैलाई नमस्कार, सेवारो।